नमस्ते दर्शक हजुरहरूलाई 2026 6 महिना 13 तारिकको आज राशिफल लिएर फेरि उपस्थित भएको छु। आज तपाईँको जस्तै हिजो मेष राशिको त्यति राम्रो थिएन, तर आज केही मात्रामा सुध्रेको छ। तपाईँलाई जहिले पनि राशिफल भन्दा केही न केही हाम्रोबाट अलिकति तपाईँलाई फाइदै होस् भन्न चाहन्छु। जस्तै मेष राशि 12 राशिमा सबैभन्दा टप क्लासको राशि हो। यसमा आज ऊर्जा शक्तिले भरिपूर्ण भएको छ। तपाईँलाई धन प्राप्त हुने, नयाँ काममा जोस जाँगर बढ्ने, तपाईँको लाइफमा केही सुधार आउने, रोकेको कामहरूमा बढ्ने, त्यसमा अझ तपाईँलाई गरिबलाई खाना खुवाइदिनु वा सम्पत्ति केही चिजहरू दान गरिदिनु भने धेरै राम्रो हुन्छ। आज मेष राशिको 80% भाग्यको योग छ, मतलब आजको दिन मेष राशिको लागि राम्रो उत्तम मान्न सकिन्छ। त्यसै वृष राशिको, आज वृष राशिको लागि त्यति राम्रो योग्य मान्न सकिँदैन। आज वृष राशिको वाद विवादमा पर्नुपर्ने, पुरानो झन्झटहरू आउन सके वा अर्काको काममा तपाईँ अल्झिनु पर्ने, बिना काममा तपाईँलाई टेन्सन हुनुपर्ने त्यस्तो खालको योग छ। त्यसमा नि अझ तपाईँ चिन्ता अलिकति लिनुपर्ने, त्यसमा नि अझ तपाईँले शिवलिङ्गमा गएर पानी हाल्नुभयो वा त्यस्तो गर्नुभयो भने तपाईँको अलिकति त्यो नराम्रो नकारात्मक कुराहरू हट्छ। आज राशिफलको हिसाबले वृष राशिको 55% मात्रै भाग्य योग छ, मतलब आजको दिनलाई वृष राशिको लागि राम्रो मान्न सकिँदैन। त्यस्तै मिथुन राशि, मिथुन राशिको आज धेरै राम्रो कामको योग छ। नयाँ काममा भेट हुने, प्रेममा सफल हुने, तपाईँको कुनै पनि वाद विवादमा मुक्त हुने, स्वास्थ्यमा केही सुधार हुने, भाग्यको अझ त्यसमा पनि शिवलिङ्गमा गएर पानी हाल्नु भने त्यसमा भाग्यमा अझ चमक आउँछ। वृष आज मिथुन राशिको लागि 85% भाग्य मान्न सकिन्छ। त्यस्तै आज कर्कट राशि, कर्कट राशिको आज मतलब राम्रो राम्रो योग छ। धनहरूको प्राप्त हुने, तपाईँको पुरानो रोगबाट मुक्त हुने, यसको लागि आज 80% भाग्य योग छ। अझ गरिबलाई, 5जना गरिबलाई खानु खुवाइदिनु भयो भने त्यसमा अझ राम्रो सुधार हुने योग छ। त्यस्तै अब अर्को राशि आयो तपाईँको सिंह राशि। सिंह राशिको आज त्यता कता कता राम्रो पनि नराम्रो होइन, मिडियम खालको युग छ। त्यसमा तपाईँले जुन पुरानो रोकिएका कामहरू छन्, रोकिएको काममा सुधार आउने, धन सम्पत्तिको सब प्राप्त हुने, अझ तपाईँको नयाँ काममा अपर्च्युनिटी आउने, पुराना दोस्ती वा पुराना साथीभाइहरूसँग भेट हुने, यसको भन्ने भने राम्रै योगको लागि मान्न सकिन्छ। 75% भाग्य योग छ। त्यस्तै अर्को कन्या राशि आयो। कन्या राशिको आज त्यति राम्रो योगहरू मान्न सकिँदैन। कन्या राशिको राशिमा आज नराम्रोमा अलिकति खल्लो लाग्ने कन्या राशिको नि हो। वाद विवादमा पर्ने, तपाईँलाई नचाहिँदो कुराहरू दिमागमा पक्रिने अनि कहिले दुर्घटना हुने योग हुने, त्यसमा पनि अझ गरिबहरूलाई त मिठो कुराहरू, 5जना गरिबलाई मिठो कुरा खुवाइदिनु भने केही राम्रो सुधार हुनसक्छ। त्यसैले 55% भाग्य भएकोले आज कन्या राशिको लागि त्यति राम्रो मान्न सकिँदैन। तुला राशि, तुला राशिको लागि आज राम्रो योग मान्न सकिन्छ। नयाँ साथीभाइसँग भेट हुने, प्रेममा सफल हुने, तपाईँ पुरानो रोगहरूबाट मुक्त हुने, नयाँ कामको अपर्च्युनिटी आउने। आज तुला राशिको 85% भाग्य मान्न सकिन्छ भने यसलाई धेरै राम्रो योगमा मान्न सकिन्छ। त्यस्तै वृष राशिको लागि आज राम्रो योग मान्न सकिन्छ। पुरानो पैसाहरू डुबेको उठ्न सक्ने, अनि कुनै नै पुरानो वाद विवादमा मुक्त हुन सक्ने, अनि त्यसमा पनि अझ प्रेममा सफल हुन सक्ने। यसलाई अझ तपाईँले चमक लाउनुहुन्छ भने शिवलिङ्गमा गएर पानी हालिदिनु भने अझ शिवको शक्ति प्राप्त हुन्छ। आज वृश्चिक राशिको लागि 75% भाग्य मान्न सकिन्छ। त्यस्तै अर्को आयो धनु राशि। धनु राशिको आज मोटामोटी राम्रो दिनमा गर्न सकिन्छ। तपाईँलाई नयाँ कामको अपर्च्युनिटी आउने, सफलताको योग हुने, धेरैपल्ट असफल भएको काम हुने, सफलता हुने, रोगमा सुधार हुने। यसमा नै अझ तपाईँले गरिबलाई खुवाइदिनु भने त्यसलाई भाग्यमा अझ तीव्र आउँछ। यसको लागि आज 90% भाग्य छ, मतलब धनुको राशिको आज सबैभन्दा राम्रो दिनको योगमा गर्न सकिन्छ। अब यस्तै आयो अर्को मकर राशि। मकर राशिको लागि आज त्यति राम्रो योग मान्न सकिँदैन। मकर राशिको वाद विवादमा पर्ने, कुनै रोगहरू लाग्ने वा दुर्घटना हुन सक्ने, दुर्घटना बस्नुपर्ने यस्तो खालको छ। अझ बिना कामको झगडाहरू आउन सक्ने, अझ भाग्य पर्सनको हिसाबले आज सबैभन्दा कमी मकर राशिको छ। मकर राशिको सबैभन्दा कमीमा आउँछ। यसमा 55% मात्रै भाग्य छ। कुम्भ राशि, कुम्भ राशि आज राशिफलको हिसाबले सबैभन्दा हाई ग्रेडमा छ। धेरै राम्रो योग छ। तपाईँलाई नयाँ कामको सफल हुने, तपाईँ रोकेको कामहरू बन्ने, नयाँ ठाउँबाट धन आर्जन हुने, यात्रामा सफल हुने, वैदेशिक रोजगारको वैदेशिक जान, विदेशको यात्रा सफल हुने। आज भाग्य पर्सनको हिसाबले 90% भाग्य योग छ। यसमा नै अझ गरिबहरूलाई खुवाइदिनु भने धेरै राम्रो, झन् धेरै राम्रो हुन सक्छ। जस्तै मीन राशि, 12 राशिमा सबैभन्दा पुरानो, सबैभन्दा लास्टको राशि मीन राशि हो। यसमा मीन राशिको आज राम्रो योग हुन्छ। प्रेममा सफल हुने, तपाईँको रोके कुनै पनि झगडाबाट मुक्त हुन सक्ने, जस्तै अदालत कोर्टको झगडाबाट सफल हुन सक्ने, वाद विवादबाट तपाईँको त्यसबाट निक्लिने वा प्रेममा सफल हुने, नयाँ मान्छेहरूसँग भेटिने, पुरानो सम्बन्धमा सुधार आउन सक्ने। भाग्य पर्सेन्टको हिसाबले आज 90% मीन राशिले नै भाग्य राख्न सफल भएको छ। सबैभन्दा राम्रो राशिमा मीन राशि पनि आज आउँछ। यसरी नै तपाईँहरूलाई मैले 12 राशिको राशिफल यो 13 तारिकको लागि भने फेरि भोलि 14 तारिकको राशिफल लिएर आउनेछु। तपाईँको निशान्त गुरुजी आजको यो 12 राशिको राशिफल भन्दै तपाईँहरूबाट प्रत्यक्षबाट बिदा चाहन्छु। तपाईँले जति खुसी दिनुभएको छ, कति माया दिनुभएको छ, यसरी नै मलाई माया दिँदै जानुहोस्। तपाईँलाई मलाई भेट्न कुनै सम्पर्क गर्नुहुन्छ भने मेरो तल वाट्सएप नम्बर छ, फोन नम्बर छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको फेरि भोलि 13 तारिक राशिफल लिएर फेरि आज पर्सि फेरि 14 तारिक तपाईँको राशिफल आज 13 तारिकको भयो, भोलि फेरि 14 तारिकको लागि राशिफल लिएर हाजिर हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।